सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमती सम्पर्क विहीन भएर खोज्न अहिले उहाँ आदरणीय दाजु हाम्रो अफिस आइपुग्नु भएको छ। उहाँको श्रीमतीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। श्रीमती खोज्न आज भरतपुर चितवनको अफिसमा आइपुग्नु भएको छ। नमस्कार भाइ, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम बेलबहादुर थापा, भीमा नगरपालिका 2, तनहुँ।
बेलबहादुर थापा। घर कता? भीमा तनौ।
हजुर,
तनौ। कहिलेदेखि श्रीमती हराउनु भयो?
श्रीमती हराउनु भएको आज 10-12 दिन भयो।
10-12 दिन। श्रीमतीको नाम के हो?
ओम कुमारी थापा।
ओम कुमारी थापा।
हजुर हजुर, दिएको छु।
प्रहरीमा निवेदन दिनुभयो? दिनुभयो नि होइन? हाम्रो डकुमेन्टमा हामी राखिरहेको छौँ। अनि श्रीमतीको नाम के भन्नुभयो फेरि?
ओम कुमारी थापा,
ओम कुमारी थापा। कति वर्षको पुग्नुभयो?
उहाँ 30 वर्ष।
30 वर्ष। कसरी सम्पर्क बिन हुनुभयो? के कारणले हिँड्नुभयो त घरबाट? त्यस्तो बिरामी केही हो र?
त्यस्तो बिमारी केही पनि होइन, झैझगडा पनि केही पनि होइन। त्यत्तिकै अब घरबाट निक्लेर हिँड्नुभयो, के कारणले निक्लेर हिँड्नुभयो त्यो चाहिँ अब थाहा भएन होइन। असम्म सम्पर्कविहीनै हुनुहुन्छ। आज चाहिँ मिडियामा जान्छ गरे भन्ने कुरा सुनेर इमोमा चाहिँ कन्ट्याक्टमा आएको थियो। त्यस पछाडि कुरा गर्दै जाँदाखेरि उताको लोकेसन दियो भने होइन हामी यता नआउने भन्ने कुरा पनि थियो। वेटिङ गरेर बसियो बाहिर हामी। अहिले फेरि सम्पर्कविहीन भयो। फेरि
के भन्न चाहनुहुन्छ श्रीमतीलाई?
श्रीमतीलाई त अब आउनु पर्यो कन्ट्याक्टमा। ऊ कन्ट्याक्टमा आएर व्यवहारिक हिसाबहरू सबै कुरा यता त्यता बुझाइदिनु पर्यो भन्न चाहन्छु म त्यति।
के नाम रे श्रीमतीको?
ओम कुमारी थापा।
ओम कुमारी थापा सम्पर्कविहीन भएको आज केही दिन भयो। म ओम कुमारी थापालाई आग्रह गर्छु, श्रीमान श्रीमती हराएको खबर लिएर आउनु भएको छ, प्रहरीमा निवेदन दिनुभएको छ, दर्ताका हिसाबले नागरिकतामा त उहाँको तपाईँ श्रीमान श्रीमतीको नाम छ। यो हिसाबले हामीले खोज्नुपर्छ, हामीले प्रयास गर्नु नै पर्छ। म आग्रह गर्छु सम्पर्कमा आउनुहोस्। इमोमा बोलिदिने तर ठेगाना कहाँ हो नभनिदिने यो पाराले त भएन। तपाईँ के चित्त बुझ्दैन, व्यवहारिक रूपमै कानुनी हिसाबले टुङ्गिनुहोस्। चित्त नबुझे नबस्नु होला, आफ्नो कुरा मिले बस्नु। सकभर घर बिगारेको राम्रो होइन, मिल्दै नमिले त कसको के लाग्छ। तर यसरी एउटा श्रीमानलाई पीडा दिएर अझ हिँड्ने होइन। यदि तपाईँ श्रीमानको कारणले यदि तपाईँ पीडामा हुनुहुन्छ भने तपाईँले पनि त न्याय पाउनुपर्छ। यदि उहाँ दोषी हो भने उहाँले कारवाही पाउनुपर्छ, यदि दोषी तपाईँ हो भने तपाईँले पनि कारवाही पाउनुपर्छ, उहाँले न्याय पाउनुपर्छ। किनकि सबै बराबर हो। आज उहाँले पनि श्रीमती हो भन्दैमा यातना दिन पाइँदैन, श्रीमतीले पनि मेरो श्रीमान हो भन्दैमा यातना दिन पाइँदैन। तर समस्याको समाधान यसरी लुकेर भागेर त भएन। ओम कुमारी दिदी, तपाईँ त सम्पर्कमा आउने, यसो भयो है, हुनुपर्ने यो थियो, म यो कुराले अन्यायमा परेँ, यो कुराले मलाई चित्त दुख्यो, यो कुराले मलाई चित्त बुझेन भन्ने पो हो। यसरी सम्पर्कविहीन भएर राम्रो भएन। यदि हजुरले कहीँ कतै उहाँलाई देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9801564807, 9855051341 मा फोन गर्न आग्रह गर्छु। केही भन्नुहुन्छ बाँकी श्रीमतीलाई?
श्रीमतीलाई अब त्यही हो, ऊ चाहिँ कन्ट्याक्टमा आइदिन पर्यो, त्यति हो।
त्यति हो, आइदिनु पर्यो, बसेर कुरा गर्नु पर्यो।
हजुर, पर्यो, त्यति हो।
र धन्यवाद दाइ, म प्रयास गर्छु यो खबर सबैसम्म प्रवाह पनि गर्छु। आशा छ उहाँ छिटै सम्पर्कमा आउनुहुनेछ। हाम्रो यो खबर सबैसम्म पुगोस्। नमस्कार।